सामाजिक सञ्जाल अहिले सूचनाको प्रमुख माध्यम बनेको छ। सामाजिक सञ्जालमा अकाउन्ट नहुने अहिले सायदै कोही होला, किन भन्दाखेरि हरेक काममा हरेक कुराको इन्फर्मेसन पाउनेदेखि लिएर सबै कुरा नै सामाजिक सञ्जाल मार्फत नै पोसिबल भएको छ। तर सामाजिक सञ्जाल चलाउँदा पनि केही यस्ता कुराहरू छन् जसलाई चाहिँ तपाईँले अभोइड गर्नुपर्छ, न त तपाईँको अकाउन्ट ब्लक हुन सक्छ। अब सामाजिक सञ्जाल चलाउँदाखेरि धेरैजनाले के सोध्छन् भन्दाखेरि मेरो अर्कै आइडीबाट चलाइरहेको छु अथवा मेरो रियल नाम त छैन यसमा, म एनोनिमस आइडीबाट चलाइरहेको छु, मलाई कसैले चिन्दैनन् होइन, मैले जे लेख्दा पनि भयो, जे गर्दा पनि भयो, जस्तो पोस्ट हाल्दा पनि भयो भन्ने खालको सोचाइ हुने गर्दछ, किनभने मलाई कसले समाउन सक्छ र भनेर। तर यस्तो खालको चाहिँ तपाईँले एकदमै सोच्दै नसोच्नु होला, किन भन्दाखेरि चाहिँ डिजिटल फुटप्रिन्ट भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। सबै कुराको ट्र्याक चाहिँ कुकिज भन्ने एउटा हुन्छ इन्टरनेटमा, हो त्यसले ट्र्याक गरिरहेको हुन्छ तपाईँले कहाँ जानुभयो, कुन साइट जानुभयो, के कस्तो गतिविधि गर्नुभयो त्यो साइटमा भनेर होइन। र यो कुकिजहरूलाई ट्र्याक गरेर र अरू पनि विभिन्न तरिकाले चाहिँ साइबर ब्युरोले इजिली चाहिँ तपाईँले के कस्तो पोस्ट हाल्नुभएको थियो, के कस्तो यदि तपाईँले गलत कार्य गरिराख्नु भएको थियो भने अथवा चाहिँ अनलाइन माध्यमबाट उत्पीडन गरिराख्नु भएको थियो भन्ने खालको केस साइबर ब्युरोमा गयो भने साइबर ब्युरोले इजिली तपाईँले एनोनिमस आइडी चलाए पनि अथवा अर्को नामबाट आइडी चलाए पनि सजिलै तपाईँको आइडी भेटाउन सक्छन्। स्पेसली आजको हाम्रो यो भिडियो चाहिँ फेसबुक चलाउँदाखेरि चाहिँ के कस्ता गतिविधिहरू गर्नुभयो अथवा कस्तो पोस्टहरू हाल्नुभयो भने ब्लक हुन सक्नुहुन्छ भन्ने कुराको बारेमा, स्पेसली फेसबुकको केसमा भन्ने कुरामा चाहिँ आज हामी छलफल गर्न गइरहेका छौँ। र अब ढिलो नगरी भिडियोमा प्रवेश गरौँ। धम्की दिने वा कसैलाई लक्षित गरी पोस्ट लेख्ने। कसैलाई धम्की दिनु वास्तविक जीवनमा पनि एकदमै गलत हो र सामाजिक सञ्जालको प्रयोग गरेर गर्नुभयो भने यो आपराधिक गतिविधिको रूपमा लिने गरिन्छ। हेट स्पिच फैलाउने, कसैलाई तोकेर यो मान्छे गलत हो उसको विरुद्धमा बोल्ने होइन, उसको चाहिँ प्रतिष्ठामा चाहिँ आँच पुर्याउने जस्ता गतिविधिहरू गर्नुभयो भने चाहिँ फेसबुकले तपाईँको आइडीलाई फ्ल्याग गरेर ब्लक गर्न सक्छ। किनभने फेसबुकको पनि आफ्नो केही पोलिसिजहरू छन् जस अन्तर्गत अरू प्रयोगकर्ताहरूले चाहिँ तपाईँको कन्टेन्ट चाहिँ हार्मफुल छ अथवा तपाईँले हेट स्पिच फैलाइराख्नु भएको छ भन्ने तरिकाले चाहिँ तपाईँको कन्टेन्टमा रिपोर्ट आयो भने ती जस्ता कन्टेन्टहरूलाई चाहिँ फेसबुकले आफै त्यस्तो अकाउन्टहरूलाई ब्लक गरिदिने गर्दछ। किनभने फेसबुकको आफ्नो प्राइभेसी पोलिसी तथा हेट स्पिचलाई चाहिँ रोक्नको लागि केही पोलिसिजहरू रहेका छन् जस अन्तर्गत चाहिँ तपाईँले कसैलाई चाहिँ तोकेर डिफेमेसन गर्ने, मानहानि गर्ने जस्ता र हेट स्पिच फैलाउने जस्ता गतिविधिहरू गर्न पाउनु हुँदैन। त्यस्ता गतिविधि भएको पाइएमा तपाईँको अकाउन्ट तत्कालीन नै ब्लक हुन सक्छ। र यस्तो खालको चाहिँ कुनै पनि not just Facebook, कुनै पनि सामाजिक सञ्जालमा चाहिँ कसैलाई तोकेर गाली गर्ने, कसैलाई चाहिँ मानहानि गर्ने होइन, कसैप्रति घृणा पैदा गराउने यस्तो खालको चाहिँ कन्टेन्ट सामग्रीलाई चाहिँ हामीले प्रवर्धन गर्नु हुँदैन। आतङ्कवादी गतिविधि। फेसबुकले आतङ्कवादी गतिविधिहरूमा संलग्न भएको पाएमा अथवा आतङ्कवादी समूहहरूलाई चाहिँ प्रवर्धन गर्ने, उनीहरूलाई सहयोग गर्ने कुनै पनि तरिकाले तपाईँले फन्डिङको थ्रुबाट अथवा उनीहरूको पोस्ट सेयर गरेर अथवा टेरोरिजम फैलाउने डर पैदा गर्ने तरिकाको कुनै पनि कार्य गतिविधि गरेमा त्यस्ता खालका पोस्टहरूलाई, त्यस्तो खालको अकाउन्टलाई पनि फेसबुकले के गर्ने गर्दछ त ब्लक गर्ने गर्दछ। किन भन्दाखेरि तपाईँकै कारणले कसैप्रति त्रास पैदा भयो, तपाईँकै कारणले कसैको ज्यान गयो होइन, यस्तो खालको चाहिँ कन्टेन्ट आयो भने त एउटा लार्ज मासमा चाहिँ यसले प्रभाव पार्न सक्ने हुँदाखेरि चाहिँ फेसबुकले यस्ता अकाउन्टहरूलाई पनि ब्लक गर्ने गर्दछ। प्रतिबन्धित सामानको खरिद र बिक्री। नेपाल सरकारले चाहिँ केही कुराहरूमा चाहिँ प्रतिबन्ध लगाएको छ, जस्तो तपाईँले गैर कानुनी किसिमले चाहिँ हात हतियारको बेचबिखन गर्न पाउनुहुन्न, त्यस्तै गरेर चाहिँ लोप उन्मुख भएका जनावरहरूको चाहिँ बेचबिखन गर्ने होइन, त्यस्तै गरेर तपाईँले गाँजाहरूको खेती गर्ने अथवा बेचबिखन गर्ने जस्ता गतिविधिहरू र गैर चिकित्सामा भएका सामग्रीहरूको चाहिँ बेचबिखन गर्ने, प्रवर्धन गर्ने जस्ता कार्यहरू गर्नुभएको तपाईँको अकाउन्टमा पाइएमा भने त्यो अकाउन्टलाई पनि ब्लक गरिनेछ। अपराधलाई प्रोत्साहन वा बढावा दिने। कुनै पनि किसिमको हिंसा अथवा शिकार, कुनै पनि जनावरप्रति एकदमै हिंसा देखाउनु भयो तपाईँले होइन, त्यो काटमारको भिडियोहरू हाल्नुभयो अथवा यो सुसाइड एटेम्प्टको भिडियोहरू अपलोड भएका छ भने त्यस्ता खालको कन्टेन्टहरू पनि तत्कालीन नै फेसबुकले हटाउने गर्दछ र अकाउन्ट पनि ब्लक हुने गर्दछ। त्यही कारणले चाहिँ तपाईँले हिंसा अपराध फैलाउने किसिमको कन्टेन्टहरू पनि राख्नुभयो भने अकाउन्ट चाहिँ तपाईँले चलाइराख्न पाउनुहुन्छ भन्ने आशा छोड्नुपर्छ, किनभने फेसबुकले यस्ता खालका कन्टेन्टलाई पनि ब्लक गर्ने गर्दछ।
हानिकारक कन्टेन्ट, सामाजिक सहिष्णुता र एउटा शान्ति कायम गर्नु फेसबुकले एउटा आफ्नो प्राथमिक दायित्वको रूपमा लिएको छ। यही कारणले चाहिँ तपाईँले कसैलाई चाहिँ हानिकारक एउटा शारीरिक रूपमा, मानसिक रूपमा अथवा सामाजिक रूपमा चाहिँ हानिकारक हुने खालको चाहिँ सामग्री यदि तपाईँले सम्प्रेषण गर्दै हुनुहुन्छ भने सो खालको सामग्रीहरूलाई पनि फेसबुकले नराम्रो कन्टेन्टको रूपमा लिने गर्दछ र तपाईँको अकाउन्ट ब्लक हुन सक्छ। त्यही कारणले चाहिँ यदि यस्ता गतिविधिहरू गरिराख्नु भएको छैन र पनि तपाईँको अकाउन्ट ब्लक भयो भने तपाईँले चाहिँ फेसबुकलाई रिक्वेस्ट गरेर चाहिँ आफ्नो अकाउन्ट फिर्ता पाउन सक्नुहुन्छ। तर त्यो केस छैन र तपाईँले यस्ता खालको अपराधिक गतिविधि र गर्न नहुने काम गरिराख्नु भएको छ भने तपाईँको अकाउन्ट कहिले पनि नफर्किने गरी ब्लक हुन सक्छ। त्यही कारणले यस्ता खालका गतिविधिहरूबाट बच्नुहोस्। र यदि डिजिटल फुटप्रिन्ट भनेको चाहिँ हाम्रो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो अहिले डिजिटल वर्ल्डमा, त्यो कुरालाई चाहिँ ध्यानमा राखेर एउटा सुरक्षित रूपमा चाहिँ इन्टरनेट तथा सामाजिक सञ्जालको प्रयोग गर्नुहोस्। आजको भिडियोको लागि यति नै, धन्यवाद।
सधैँ अन हुने खतरा प्लानको लागि *123# डायल गर्नुहोस्।